आर्मीहरूले फायरिङ खोल्यो।
हजुर,
त्यसो हामी रोडमा पुग्ने बेला त उनीहरू तल तारेकाँड क्रस गरेर धेरै ढिका आइसकेका थिए आर्मीहरू, तलै आइसकेको थिए।
तलै आइसकेको थिएँ है।
उनीहरू त बाहिरै छन्, सुत्ने ठाउँ छैन, चार ठाउँको आर्मी भागेर त्यहाँ बसेको छ। लखेट्नु पऱ्यो क्या आर्मीलाई, लखेट्दै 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 खारामा पुग्दाखेरि त हाम्रो त जुत्ताका खाला पुरै चाहिँ खुट्टाका खाला उड्थ्यो र जुत्ताबाट रगत आउँथ्यो हाम्रो।
हो,
1:30 बजीतिर हामीले चाहिँ त्यो बङ्कर कब्जा गरेर त्यहाँ एलएमजी खोसेको छौँ हामीले आर्मीको, आर्मीको एलएमजी नै खोसेको छौँ हामीले बङ्करबाट।
ए एलएमजी पनि खोज्नु भएको छ है त्यो बङ्करबाट?
पहिलो पटकमा हामीले खेद्दै खेद्दै तारेकाँडमा लग्यौँ।
ए हजुर,
अनि त्यसो एसाल्ट बस्ने क्षति भयो क्या त्यहाँ। एसाल्ट क्षति भइसकेपछि त्यो एसाल्टलाई चेन्ज फेन्ज गरेर त्यो घाइतेवाला बाहिर ब्याक गरेर फेरि अर्को एसाल्ट लग्दासम्म हामीलाई टाइम लाग्यो।
ए भन्नाले पहिलो एसल्ट चाहिँ त्यहाँ छेदविच्छेद भयो।
छेदविच्छेद भयो, पुरै ताछ्या छ क्या त्यहाँ, पुरै चाहिँ ताछेर चाहिँ गिर्ने चार्जर लोटाउने बित्तिकै तलै आएर पड्किने त्यस्तो खालको वातावरण बनाएको छ त्यहाँ, भूगोल त्यस्तो बनाएको छ सर।
हो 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 हो, भूगोल त्यस्तो होइन सर?
पारिबाट त हामीले एकछिन त हाकाहाक गऱ्यौँ, अनि वारीबाट उनले हाँक्छन्, हामीले पारी डाँडामा गएपछि हामीले पनि हाँक्यौँ, आर्मीसँग कासन गाली गराएर पनि गऱ्यौँ।
आर्मीसँग गाली गरागर। हो
अब के गर्ने अब हारेर।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
ल धन्यवाद सर।
अहिले दिनहरू व्यक्तिगत रूपमा सन्देशजीले कसरी बिताउनु भएको छ? जनयुद्धभित्रको एकजना सैन्य कमान्डर, यो आधार क्षेत्र रुकुमको एक कमान्डर, पछिल्लो समयका दिनहरू कसरी बितिरहेछन् सन्देश सर?
पछिल्ला दिनहरू पनि सर अहिले चाहिँ गाउँघरमै छु, गाउँघरमै पार्टीको आवश्यक पर्दा कामकाज गर्ने, जे होस् हिजो जस्तै होलटामेर भएर गर्ने अवस्था छैन।
हजुर हजुर
त्यही पनि अहिले चाहिँ आवश्यकता र चाहिँ आवश्यकता अनुसार चाहिँ अगाडि हल्का फुल्का गरेपछि काम, हल्का फुल्का पार्टीको काम गर्दै दिनचर्या काटिरहेको छु सर।
हजुर हजुर। हिजो पनि युद्धमा रहँदा पनि बन्दुकसहित गाउँ गाउँमा जनतासँग जोडिनु भएको थियो त्यो जनताको लागि भनेर, र अहिले पनि राजनीति मार्फत त्यो सङ्गठन त्यो पार्टी मार्फत जनतासँग जोडिनु भएको छ होइन त?
हजुर हजुर सर, अहिले हामी चाहिँ हिजोको अवस्था र अहिलेको अवस्था ठ्याक्कै चेन्ज भयो सर।
हो
खासमा हिजो हामी जनयुद्धमा लाग्दै गर्दाखेरि स्कुलिङ फरक थियो, अनि अहिले देशले चाहिँ राजनीति कोल्टो फेरिसकेपछि जतातिर राजनीतिले कोल्टो फेर्छ त्यति जानै पर्ने अवस्था हुनेछ, तर हामी जनतासँगै छौँ।
हजुर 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 हजुर। लामो समय जनयुद्धमा रहनुभयो है सर,
हजुर सर, लामो समय करिब चाहिँ 55देखि हामी सुरु गरेको, भूमिगत भएको युद्ध फाइनल गरेर पनि हामी अहिलेसम्म सँगै छौँ।
भूमिगत भयो। हजुर, अझ खास गरेर त्यो सैन्य संरचना जनमुक्ति सेनामै रहेर काम गर्नुभयो तपाईँ चाहिँ।
हजुर सर, मेरो यो चाहिँ जवानी जिन्दगीको चाहिँ यो ऊर्जाशील समय जति छ त्यो सबै चाहिँ सैन्य जिन्दगीमा बित्यो।
जनमुक्ति सेना चाहिँ अन्तिमसम्म तपाईँ ब्यारेकमा पनि बस्नुभयो कि सर?
ब्यारेकमा पहिलो प्रमाणीकरणसम्म बस्यौँ।
ए
त्यसपछि पार्टीको निर्देशनमा के भइदियो भने अलि आफ्नो जिल्ला जिल्लामा गएर वाइसेलको चाहिँ कमान गर्ने र त्यहाँ पार्टी चलाउने भनेर पार्टीको निर्देशन भएर हामीलाई चाहिँ यो रुकुमको चाहिँ मार्शल, रवि, बुढा, सुबोध, विमर्श, म लगायतको टिमलाई चाहिँ ब्यारेकबाट हामीलाई चाहिँ जिल्लातिर पठायो वाइसेलको कमान गर भनेर।
हो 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 हजुर। त्यति बेलामा 7 डिभिजन जनमुक्ति सेना, 21 डिभिजन चाहिँ वाइसेल बनाउने भन्ने तयारी थियो होइन सर?
वाइसेल। हजुर हजुर
यो विषयमा म एकछिनपछि कुरा गर्छु तपाईँसँग है सर, विस्तृत रूपमा चाहिँ।
हजुर हजुर हजुर
त्यति बेलामा ब्यारेकमा चाहिँ कसरी तपाईँहरूलाई चाहिँ निकालियो भन्ने विषयमा कुराकानी गर्छु म। एकछिन चाहिँ तपाईँलाई रुकुम खारा पुऱ्याउँछु है सर।
हजुर
रुकुम खाराको पहिलो सैन्य हमला त्यति बेलामा जनमुक्ति सेनालाई ढुङ्गा चपाएको जस्तै भएको थियो, दाँतमा चाहिँ ढुङ्गा लागेको जस्तै भएको थियो कि सर त्यो रुकुम खाराको पहिलो हमला।
हजुर हजुर
यसको सुरुवात चाहिँ लिस्ने गाउँ हुँदै भयो भन्ने छ होइन सर?
हजुर सर, यसमा खास के छ भने त्यो खारा हाम्रो लागि त्यति जटिल थिएन, किनकि मलाई त्यस्तो लाग्छ हामीले चाहिँ घोराइका ब्यारेक त्यस्ता चाहिँ राप्ती अञ्चलका बाहिनी कब्जा गरेका मान्छेहरू हामी जनमुक्ति सेनाहरू भने खारा हाम्रो लागि सामान्य नै थियो।
हजुर हजुर हो हो हजुर
तर विडम्बना के भइदियो भने त्यहाँ हामी करिब चाहिँ अछामको कारबाही गरेर आइसकेपछि पार्टीले यता प्युठान हान्ने प्लान गरेको रहेछ।
हजुर।
प्युठान हान्ने प्लान गरिसकेपछि प्युठानको सदरमुकाम हान्ने प्लान गरिसकेपछि हामीलाई चाहिँ त्यहाँ हाम्रो कम्पनीलाई व्यवस्थापनको लागि र त्यहाँको चाहिँ रेखी गर्ने हाम्रो कमान्डर कमिसारहरूलाई सेक्युरिटी दिनको लागि प्युठान पठायो रजबारामा हाम्रो कम्पनीलाई।
ए सदरमुकाम कब्जा गर्ने। हजुर सर। हजुर हजुर हजुर
त्यसपछि हामी प्युठानमा गयौँ। प्युठान गएपछि हाम्रो कमान्डरले चाहिँ त्यहाँ प्युठानमा चाहिँ सदरमुकाम चाहिँ सर्वे गर्ने, रेखी गर्ने, कमान्डरहरू कमिसारहरू त्यतातिर व्यस्त भए।
हजुर हजुर
हामीले त्यहाँ रजबारामा राति गरी एम्बुस गर्ने, त्यहाँ ड्युटी गर्ने, उनीहरू कमान्डरहरू रक्षा गर्ने गऱ्यौँ।
हो। ए त्यो रेकीमा गएको टिमको सुरक्षार्थ।
त्यसपछि त्यहाँ टिमको सुरक्षा साथै चाहिँ हामीले त्यहाँ व्यवस्थापन अनि हात हतियारको व्यवस्थापन, गिर्नेटहरूको व्यवस्थापनको लागि हाम्रो कम्पनीलाई त्यहाँ खटायो।
हजुर हजुर हजुर
त्यसो भइसकेपछि प्युठानमा एक्सपोज भइसकेपछि त्यहाँ असफल हुने भयो।
हो।
एक्सपोज भइसकेपछि त्यहाँ नहान्ने भन्यो।
हजुर।
त्यहाँ एक्सपोज भइसकेपछि त्यहाँ रेन्जर फोर्स नै आइहाल्यो कि राज्यले चाहिँ रेन्जर फोर्स नै अब प्युठानमा चाहिँ हान्ने प्लान माओवादीले गरिसक्यो, जाऊ बाहिरबाट भनेर प्युठानको सुरक्षाको लागि रेन्जर फोर्स नै पठायो।
ए, परिचालित भइहाल्यो।
रेन्जर फोर्स पठाएर त्यो फोर्स नै यता चाहिँ के अरे प्युठान हुँदै यता के भन्छ यो रोल्पाको चाहिँ के भन्छ यो ठ्याक्कै नाम बिर्स्यो, लिस्ने काम शिल्प तेबाङ हुँदै लिस्नेतिर छिर्यो।
हजुर। हजुर। शिल्प तेबाङ हुँदै। हजुर। हजुर।
लिस्नेतिर छिरिसकेपछि अब चाहिँ कमान्डरले के भन्यो भने अब प्युठान कारवाही गर्ने एक्सपोज भइसक्यो, अब रेन्जर फोर्स नै आएर यहाँ चाहिँ घेराबन्दी गर्छ, अब यही रेन्जर फोर्सलाई कब्जा गर्ने अब हामीले।
हो।
त्यस कारणले त्यहाँको टिम पनि यता आऊ, यहाँको टिम पनि यता, यसलाई घेराबन्दी गरेर यो रेन्जर फोर्सै हानिदिने।
ए।
ल रेन्जर फोर्स भनेको नेपालको एक नम्बर लडाकु, नाम कहलिएको, रेन्जर भए जहाँ पनि जित्छ, माओवादीले सिद्ध्याउँछ भन्ने थियो राज्यको।
हो, नाम कहलिएको हो त्यो त त्यति बेलामा। हो। हो।
त्यही राज्यको त्यो भनेको त्यो शक्तिलाई नै कब्जा गर्नुपर्छ भन्ने कमान्डरको आदेश आइसकेपछि हामी चाहिँ त्यहाँबाट रिटर्न भएर हामी त्यहाँबाट घेराबन्दी गरेर यता आयौँ।
हो।
अनि यहाँको टिम उता गयो। त्यसपछि हामीले चाहिँ लिस्ने काममा हामीले दिउँसै हानेका छौँ क्या। त्यहाँ लिस्नेमा चाहिँ हामीले 90% सबै कब्जा भयो।
लिस्नेमा है सर?
केही केही मान्छेहरू चाहिँ आर्मीहरू हतियार त लिन सकेन, तिनीहरूले आफ्नो ज्यान बचाउनलाई भागे तिनीहरू, हतियार त हामी सबै कब्जा गऱ्यौँ।
हो। हजुर। हजुर।
त्यसो भइसकेपछि त्यहाँ हामीले सफल कारवाही गऱ्यौँ लिस्नेमा।
हो। हजुर।
लिस्नेमा सफल कारवाही गरिसकेपछि पछि थबाङमा एउटा आर्मीको टुकुडी बसेको थियो, साई सेनाको टुकुडी बसेको थियो।
हो। हो।
अब चाहिँ कमान्डरको आदेश के भयो भने ल अब चाहिँ हाम्रो आधार क्षेत्र चाहिँ थबाङमा पनि आएर चाहिँ आर्मी बसेको छ, त्यहाँ पनि हान्नुपर्छ भन्ने भयो।
हो। लिस्नेमा चाहिँ भिडन्त भयो, त्यसमा गाम उठाउनु भयो ब्यारेक, त्यसपछि चाहिँ थबाङतिर आउनुभयो तपाईँहरू होइन?
हजुर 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 सर, त्यहाँ चाहिँ सबै लिस्ने काम त सबै कब्जा भइहाल्यो।
भइसक्यो। हो।
कब्जा भइसकेपछि अब थबाङमा पनि कब्जा गर्नु चाहिँ आधार क्षेत्रमा आएर आर्मी बसेको छ, यसलाई कब्जा गर्नुपर्छ भन्ने भइसकेपछि हाम्रो कमान्डरको त्यो आदेशअनुसार हामी त्यताको तयारीमा लाग्यौँ, थबाङको तयारीमा लाग्यौँ।
हो। थबाङको तयारीमा। हजुर।
तयारी के हुन्थ्यो त्यो सर्वे केही नै, अब चाहिँ त्यो के भन्छ गाउँघरतिर ओह्रालो लाग्यो मृगलाई के गाईको बासाले खेद्छ भन्छन्, त्यस्तो अब हामी त त्यहाँ अब त्यत्रो नेपाल सरकारको त्यत्रो चाहिँ रेन्जर फोर्सलाई कब्जा गरिसक्यौँ दिउँसै भनिसकेपछि एउटा चाहिँ आर्मी ब्यारेक जमाएर बसेका अरू आर्मी त हामी सजिलै कब्जा गर्न सक्छौँ भन्ने भइसकेपछि हामी चाहिँ त्यहाँबाट चारैतिर घेरा हालेर अब थबाङको आर्मी हान्नुपर्छ भनेर हामी भोलि हान्नुपर्छ भनेर आज चाहिँ कमान्डरले कोच गरे।
हो। हो। खेद्ने भन्ने भयो। हो। हो। हजुर। ए।
सर्भिस केही छैन, थबाङमा यस्तो ठाउँतिर बसेको छ, अब चारैतिर गएर घेरा गरेर कब्जा गर्ने भन्ने गरिन्छ मजाले भन्ने भएर हामी चाहिँ त्यो कमान्डरले आज कोच गरे, भोलिपल्ट चाहिँ जाने भयो।
हो।
त्यहाँ अस्थायी बेस क्याम्प भयो, अस्थायी त्यो आतङ्क चाहिँ दमन गर्न गएको थियो।
अस्थायी बेस क्याम्प थियो भने सर त्यहाँ थबाङमा? हो। हो।
थबाङमा चाहिँ आधार किल्ला भयो, त्यहाँको जनतालाई दमन गर्ने त्यसरी त्यहाँ गएको थियो त्यहाँ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि दिउँसै हान्नुपर्छ भन्ने हामीले केही माग राख्यौँ, दिउँसै हान्नुपर्छ भन्ने माग राख्यौँ, तर कमान्डरले होइन सिस्टममा जानुपर्छ, सैन्य विज्ञानको त्यो नीति नियममा जानुपर्छ भनिसकेपछि राति हान्ने भन्ने भयो।
ए, त्यहाँ पनि दिउँसै भन्ने भयो। हो। हजुर सर।
पछि चाहिँ त्यहाँ आयौँ सर हामी, आइसकेपछि पुरै चाहिँ त्यो थबाङमा घेराबन्दी गऱ्यौँ।
हजुर।
घेराबन्दी गरेर आफ्नो आफ्नो अर्काबाट आयौँ।
हो।
आने बेला त्यहाँबाट चाहिँ फेरि थबाङ त हाम्रो आधार क्षेत्र, त्यहाँ फेरि हामी माथि फुन्टीबाङ भन्ने ठाउँमा आइसकेपछि त्यहाँको चाहिँ कार्यकर्ता जनताले चाहिँ रिपोर्ट लिएर जानुभयो, थबाङको आर्मी भाग्यो, जनमुक्ति सेना आउँछ भन्ने थाहा भएपछि उठेर भागिसक्यो भन्ने भयो।
हो। हो। उठिसक्यो भन्ने भयो।
त्यसो भागेर कहाँ गएको छ त भन्ने भयो।
ए, त्यही दिन थाहा पाउनु भएन सर?
त्यही हामी जुन दिन कब्जा गर्ने भन्ने छ भनेर हामी कब्जा गर्न आएछौँ, त्यो कब्जा गर्ने दिनको अगाडि भाग्यो, त्यो भाग्यो, त्यो दिउँसो भाग्यो, हामी राति कब्जा गर्न गयौँ।
हो। एहे।
अनि त्यसपछि दिउँसो उठेर भागिसकेछ।
ए, दिउँसो उठिसकेछ। ए।
अनि त्यसपछि अब कहाँ गयो भन्ने भयो सर, कहाँ गयो भने यहाँ रुकुमको चाहिँ के अरे यो साँक भन्ने ठाउँमा एउटा ऊ थियो, त्यहाँ एउटा अस्थायी बेस क्याम्प थियो, त्यहाँ पनि आर्मीको साँकमा क्याम्प पनि थियो, यो सदरमुकामको सुरक्षाको लागि त्यहाँ क्याम्प राखेको थियो।
ए, त्यहाँ त क्याम्प पनि थियो नि सर होइन? हो। हो।
त्यसपछि त्यो अस्थायी बेस क्याम्प भयो, थबाङको आर्मी पनि त्यही साँकमा आएर बस्यो भन्ने भयो। अब त्यहीँ गएर हान्नुपर्छ भन्ने, त्यहाँ साँकमा गएर बसेको छ भन्ने भयो।
ए, त्यो रिपोर्ट आयो होइन तपाईँहरूलाई?
अब त्यहीँ गएर हान्नुपर्छ कहाँ हुन्छ भनेर हामी सिपाहीहरूले, जनमुक्ति सेना सिपाहीहरूले हामी कमान्डरलाई बेसरी माग राख्यौँ, हुँदै हुन्न रेस्ट गर्नै पाइन्न, जानुपर्छ त्यहीँ हान्नुपर्छ भन्ने भयो।
हजुर। ए। हो। ए। हो।
त्यसो कमान्डरले पनि ल जाउँ न त भन्ने भयो। हामीले कमान्डरलाई जसरी जित्यौँ, हामीले हान्नुपर्छ भन्ने बनायौँ।
हो। हो।
त्यत्रो शक्ति छ हाम्रो विशेष क्षेत्रको सबै टिम छ, अनि हात हतियार हामीसँग टन्नै छ।
हो। हो। सेती महाकालीको टिम पनि आएको छैन सर?
अछाम सेती महाकालीको जनार्दन शर्माको टिम पनि आएछ, अनि पासाङको टिम पनि आएछ।
हो।
हामी त पासाङको टिममा थियौँ, जनार्दन शर्माको टिममा हामी पछि गयौँ।
हो। हो।
पछि टिम त्यत्रो छ, हामी लडाइँ जतै जितेका छौँ, लिस्ने काम पनि जित्यौँ, अछाम पनि जित्यौँ, घोराइ पनि जित्यौँ।
हो। हो।
अनि हारेको पनि त्यो रिपिटर टावर दुइटा मात्रै हो, त्यो पनि अलिकति चाहिँ तयारी नभएर हारेका हौँ हामीले।
हो। हो।
त्यसपछि हान्नुपर्छ साँक भन्ने भइसकेपछि हान्ने प्लान गऱ्यो। पछि हाम्रो चाहिँ कम्पनीको क्षेत्र यता पऱ्यो, यता यही पारि देखिन्छ, यहाँबाट माथि चाहिँ त्यो टावर भएर तल झर्ने भन्ने भयो।
ए। हजुर।
अर्को टिम उता चुनबाङबाट आयो, अर्को यताबाट गएर त्यहाँ पनि भोलिपल्टै हान्ने भन्ने भयो।
हजुर। एहे।
भोलिपल्ट हान्ने भन्ने भइसकेपछि हामी चाहिँ पुरा तयारीमा जोससँग हामी हार्छौँ, नक्सा केही छैन, प्राविधिक सिस्टम केही छैन, तर हामीसँग के मात्र छ भने एउटा चाहिँ वैचारिक, एउटा राजनीतिक एउटा कोच र एउटा चाहिँ हाम्रो चाहिँ त्यो उच्च मनोबल, यही दुईवटाको आधारमा मात्रै हामी गयौँ त्यहाँ।
नक्सा छैन, केही छैन होइन, प्राविधिक कुराहरू। हो। हो। उच्च मनोबल। हजुर
गएछ हार्छौँ भन्ने 0% हामीलाई ऊ छैन कि, त्यो शङ्का छैन।
हो हजुर
हामी जसो 100मा 100% हामी जित्छौँ भन्ने छ।
हजुर
पछि त्यहाँ गइसकेपछि त्यहाँ नजिकै घेराबन्दी गरेर गइसकेपछि त फेरि त्यहाँ पनि त्यही रिपोर्ट आयो, यहाँबाट पनि भाग्यो भन्छन्, यहाँ पहिलाको आर्मी पनि भाग्यो, त्यो थबाङबाट आयो पनि भाग्यो भन्ने भयो।
छैन भन्ने भयो। ए
कहाँ गयो त भागेर? खारा गयो भन्ने भयो। खारामा एउटा त्यहाँ त त्यो थाई क्याम्प छ, अनि बाटो खन्ने आर्मी छुट्टै छ, थबाङबाट आएको आर्मी त्यहीँ छ, साँकको आर्मी त्यहीँ, चारवटा ठाउँको आर्मी केन्द्रीकृत भएको छ त्यहाँ खारामा।
ए हो हो ए हो
त्यस कारणले अब त्यहाँ खारा गएको छ भन्ने भएपछि हामीले कमान्डरहरूलाई चाहिँ ल त्यहाँ खारै जानुपर्छ कि खारा जानुपर्छ कि चाहिँ यहाँ सदरमुकाम र बोरागाउँ हान्नुपर्छ।
ए ए बोरागाउँ चाहिँ त्यति बेलामा ठुलो क्याम्प थियो है सर?
बोरागाउँमा चाहिँ एउटा चाहिँ ब्यारेक छ त्यहाँ, वालनापट्टि खलङ्गामा चाहिँ सदरमुकाम छ।
हो हो
कि सदरमुकाम हान्न पठाउनु पऱ्यो हामीलाई कि चाहिँ खारा पठाउनु पऱ्यो, जहाँ पनि हामीलाई छिटो हान्नु पऱ्यो, हामी फर्किन्नौँ, योभन्दा एक पाइला पछि फर्किनु, हामीलाई अगाडि नै पठाउनुपर्छ, हामी चाहिँ जनताको सेना हौँ, हामी लड्छौँ भनेर हामीले चाहिँ बेसरी माग गर्दाखेरि त्यसो भएपछि जिल्लाको तयारी गरेका छैनौँ, ऊ व्यवस्थित बस्या होला, यही भाग्यालाई नै हान्नु त भन्ने भएर कमान्डरहरूको त्यो सल्लाह भएर त्यहीँ हान्ने भन्ने भइसकेपछि खारामा नै लग्ने प्लान चाहिँ कमान्डरहरूले गरे।
हो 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 ए जहाँ चाहिँ केन्द्रित भइरहेछ त्यही हान्ने भन्ने भयो। ए हजुर
गरिसकेपछि अहिले चाहिँ एउटा त्यो खाराको मेजर साहब हुनुहुन्छ, उहाँलाई भन्छु क्या म, उहाँलाई एकदम चुनौती दिन चाहन्छु। उहाँले चाहिँ घमण्डका साथ भन्नुहुन्छ हामी जनमुक्ति सेनालाई जहिले पनि जित्छौँ, मेरो चाहिँ दुईपल्ट जितेँ भनेर उहाँले चाहिँ त्यो रिपोर्ट म कता कता युट्युबमा देख्छु क्या।
हो
अब उहाँको त्यो बेकारको घमण्ड हो क्या त्यो। उहाँ त हुन त त्यो प्राविधिक हिसाबले चाहिँ उहाँ चाहिँ अब तालिम सालिम गरेर चाहिँ एउटा सैद्धान्तिक हिसाबले किताब पढेर आउनुभयो, तर उहाँले किताब पढेर आउनुभयो होला, तर हामी त फिल्डमा चाहिँ प्रत्यक्ष लडेर रगतको खोला तरेर आयौँ।
हो
त्यस्ता मेजर साहबलाई हामी खासै मान्दैनौँ उहाँलाई।
हो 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 हो
उहाँले चाहिँ एकदम धेरै घमण्ड भएर जनमुक्ति सेनालाई घोचेर बोल्नु भएको छ क्या, त्यो बोल्न पाइन्न। उहाँले एउटा जागिरको लागि आफ्नो जोही छोराछोरी पाल्नको लागि उहाँ चाहिँ राज्यको चाहिँ तलब भत्ता खाएर लडेर घमण्ड गर्नुभएको छ।
हो
हामी त जनताको लागि निस्वार्थ रूपमा न हामीसँग तलब थियो न भत्ता थियो, हामी जनताको लागि हामी मरेपछि यो ज्यान मर्थ्यो, बाँचेपछि यो दुःखी गरिब जनता सबै त्यो मेजर साहबले पनि एउटा सुविधा पाउने तरिका लडेका थियौँ हामी।
हो हो
त्यस कारणले चार ठाउँको आर्मीहरू केन्द्रित भएको ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ अलिकति उनीहरूको शक्ति पनि धेरै भयो
भन्न चाहिँ तपाईँहरूले भनेको थियो है सर, फोर्स बढी छ।
छ, त्यो त थाहा थियो हामीलाई, त्यो थाहा थियो। तर पनि के छ भने उनीहरू चाहिँ हामीलाई खेद्दै आछन् भन्ने पनि थाहा थियो, उनीलाई भित्र सुत्ने ठाउँ पनि थिएन, उनीहरू सबै एलर्ट भएर बाहिर बाहिर चाहिँ क्याम्पभन्दा बाहिर बाहिर एलर्ट भएर बसेका थिए।
हो हो
उनको तयारी पनि थियो, पूर्व तयारी पनि थियो, अनि त्यसपछि सुरुङ ट्यानलहरू सबै थिए होइन।
हजुर।
त्यस कारणले अब हामी चाहिँ अब
बेलुकी कति बजी पुग्नुभयो सर? क्रमशः जाउँ हामी।
बेलुकी हजुर चाहिँ बेलुकी चाहिँ हामी त्यहाँ 9 बजे नै हान्ने थियो, त्यहाँ 9 बजे नै हान्ने, 9 बजे या 9:45 बजे हान्ने भन्ने प्लान थियो त्यहाँ।
9 बजी है, असारको महिना होइन सर?
असारको महिना मकैहरू गोड्थे। त्यसपछि त्यहाँ कमान्डरको चाहिँ 9:45 बजे होला सायद, मलाई त्यस्तो लाग्छ, 9:45 बजे फायरिङ खोल्ने भन्ने कमान्डरको आदेश थियो।
हो हजुर सर।
त्यसपछि चाहिँ हामी त्यहाँ गयौँ सर। पछि त्यहाँबाट चुनमाङ गयौँ।
ए
चुनमाङमा चाहिँ अब त्यहाँ सर्वे सर्वे केही छैन, अनि हामी नै हाउस्या छौँ।
ए अँ
अनि कमान्डरहरूले पनि अब यो भागिरहेछ, भागे आर्मीलाई चाहिँ जितिन्छ, मनोबलले पनि उच्च मनोबल छ होइन।
मनोबलको हिसाबले पनि हो।
त्यस कारणले चुनमाङमा कोचिङ गर्नुभयो पासाङले, जनार्दन शर्माले, पासाङ स्वयं चाहिँ सुनिल हुनुहुन्थ्यो, अनि त्यसपछि अनन्त वर्षमान पुञ्जन सधैँ हुनुहुन्थ्यो।
ए पासाङ स्वयंले होइन, त्यति बेलामा सुनिलजी पनि हुनुहुन्थ्यो होइन? हो हो
सुनिल चाहिँ एउटा बटालियनको कमिसार हुनुहुन्थ्यो, वर्षमानले चाहिँ होल कमान्ड गर्थ्यो र सेती महाकालीको जनार्दन शर्माले गर्नुहुन्थ्यो।
हो हो
त्यसो भए हुनाले त्यहाँ त्यस्तै त्यो सर्वे रेखिसक्यो केही भएन, सबै आर्मीहरू थबाङको पनि साँकको पनि बाटो खन्ने आर्मी पनि अनि खाराको पनि चार ठाउँको आर्मी त्यहीँ छ, त्यही केन्द्रित छ, त्यहीलाई चाहिँ कब्जा गर्ने भन्ने चाहिँ आदेश भयो।
हो केन्द्रित छ।
त्यति कोचिङ भयो, अरू केही पनि भएन।
हजुर हजुर।
त्यसपछि ल हुन्छ भन्ने भयो। त्यसपछि हामी त्यहाँबाट दिउँसो हिँड्यौँ, दिउँसो 2 बजी हामी त्यहाँबाट हिँड्यौँ, चुनबाङ हुँदै दिउँसो 2 बजी हिँड्यौँ।
चुनमाङ हुँदै है सर? हो हो
पछि चाहिँ त्यहाँ जङ्गल छ पुरै, त्यहाँ खाराबाट देख्ने अवस्था पनि थिएन, देखे पनि केही हुन्न भन्थ्यो हामीलाई, देखे पनि हागाहागी जाने भन्ने थियो क्या हामीलाई।
ए ए हजुर
देख्दैन जङ्गल छ, यति देखेला पनि हागाहागी लट्ने हो।
भन्ने छ।
आखिर उनीहरू एलाउडै छन्, भित्र बस्ने ठाउँ छैन, उनी बाहिरै छन्, बाहिरै सुतेका छन्, बाहिरै खाएका छन्, उनी जति बेला 24 घन्टा एलर्टमा छन् तिनीहरू, लट्नु हामी त हागाहागी पनि लट्ने भन्ने थियो हाम्रो।
हो हो हजुर।
त्यसो भन्दा सर हामी चाहिँ हाम्रो कम्पनी यता सिमरुत भन्ने छ, सिमरुत बजार, त्यो सिमरुत बजारको यता भित्र छिर्या खोला छ, त्यो खोलाबाट यो अहिले चाहिँ सल्यान रुकुमको रोड छ, त्यतापट्टि थियो हाम्रो आर्क।
ए हजुर हजुर हजुर। ए
त्यस कारणले चाहिँ हामी त्यहाँ गयौँ सर, उनीहरू एलर्ट नै थिए। त्यो 9:45 बजे फायरिङ खोल्ने भन्ने भइसकेपछि उनलाई सबै थाहा थियो, जनमुक्ति सेना आन्छन् यहाँ कब्जा गर्छन् भन्ने उनलाई चाहिँ 100मा 100% सबै थाहा थियो, उनी एलर्टमा थियो।
हजुर। ए हो हो
एलर्टमा भइसकेपछि हामी चाहिँ गयौँ। हामी चाहिँ आर्कमा नपुग्दै उनले फायर खोले पहिले। हामी त धेरै तल छौँ, हामी तल चाहिँ करिब चाहिँ त्यो रोडमा पुग्न पनि हामीलाई धेरै टाइम लाग्यो।
ए त्यही बेलामा ओपनिङ फायर भइहाल्यो।
उनीहरूले चाहिँ थाहा पायो नि, उनले खोर्साङ खोर्साङ गर्दा थाहा पायो, अलिअलि के के थाहा पायो, उनले चाहिँ पहिले आर्मीहरूले फायरिङ खोल्यो।
हो हजुर।
त्यसपछि रोडमा हामी रोडमा पुग्ने बेला त उनीहरू तल तारेकाँड क्रस गरेर धेरै झिका आइसकेका थिए आर्मीहरू।
तलै आइसकेको थियो है।
तलै आइसक्यो। उनीहरू त बाहिरै छन्, सुत्ने ठाउँ छैन, चार ठाउँको आर्मी भागेर त्यहाँ बसेको छ। अब कति भाग्ने अनि त बाँच्नुपर्छ भन्ने पनि भयो होला तिनीहरूलाई होइन।
ओहो, अन्तिम लडाइँ लडौँ भन्ने भयो होला।
यो अन्तिम लडाइँ लड्नु, अब यहाँबाट भाग्ने त ठाउँ छैन, त्यस कारणले अब मऱ्यो भने बाँच्यो भने यहीँ लड्नुपर्छ भन्ने भयो होला उनीहरूलाई।
हो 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 हो।
त्यस कारणले त्यो हुँदाखेरि उनीहरू सबै एलर्ट भयो, भित्र कोही बस्न पाएनन्।
तपाईँहरू तल सडकमै पुग्दाखेरि नि बाहिर आइसक्नु भएको छ है?
हामी सडकभन्दा धेरै माथि छ तारेगार, हामी सडकमा पुग्ने बेला उनीहरू सडकभन्दा सडक नजिकै आइसकेका थिए क्या।
हो।
त्यो सडकमा आइसकेको आर्मीलाई हामीले खेद्दै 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 लखेट्दै भित्र हुलेका छौँ।
ए
हुन त भित्र हुलेर पनि त्यहाँ चाहिँ हाम्रो आर्कको यता सेती महाकालीको टिमले पनि दुईवटा ब्याङ्कर कब्जा गरेर हतियार खोस्या छन् भन्ने कुरा सुन्यौँ हामीले।
ए ए हजुर।
हाम्रोमा पनि खोस्यौँ हामीले, हाम्रो ब्यारेकको चाहिँ
ए कति बजेतिर सर तपाईँहरू चाहिँ त्यो कानेतार क्रस गरेको चाहिँ?
हामीले सर त्यो दोस्रो प्रयास हो त्यो। पहिलो पटकमा हामीले खेद्दै खेद्दै तारेगारमा लग्यौँ, अनि त्यसो एसाल्ट बस्ने क्षति भयो क्या त्यहाँ।
ए हजुर।
एसाल्ट क्षति भइसकेपछि त्यो एसाल्टलाई चेन्ज फेन्ज गरेर त्यो घाइतेवाला बाहिर ब्याक गरेर फेरि अर्को एसाल्ट लग्दासम्म हामीलाई टाइम लाग्यो।
ए ए भन्नाले पहिलो एसल्ट चाहिँ त्यहाँ छेदविच्छेद भयो, त्यसलाई चाहिँ बाहिर निकाल्नु भयो, अर्को टिम बनाएर जानु फेरि।
क्षतिविक्षत भयो, बाहिर त्यो घाइतेहरूलाई बाहिर निकाल्यौँ, अनि अर्को टिम फेरि सेलेक्टेड टिम बनेर गयौँ। अब हामी त त्यहाँ घाइते भएको थिएनौँ, अनि हल्का फुल्का त्यो छर्का लाग्ने, त्यो हल्का फुल्का छर्का त हाम्रो लागि केही पनि थिएन।
हो थिएन।
त्यस कारणले त्यो टिम घाइते भएको एसाल्टलाई पछि ब्याक गरेर हामी केही घाइते नभएका बचेका एसाल्टहरू र अरू बाँकी बाहिरको फोर्स थप गरेर पछि 1:30 बजीतिर होला हामीले चाहिँ त्यो अर्को दोस्रो पटकको जाँदाखेरि 1:30 बजीतिर हामीले चाहिँ त्यो बङ्कर कब्जा गरेर त्यहाँ एलएमजी खोसेका छौँ हामीले, आर्मीको
हो, अर्कोपल्ट जानुभयो तपाईँहरू। ए एलएमजी पनि खोज्नु भएको छ है
एलएमजी नै खोसेका छौँ हामीले, बङ्करबाट खोसेका छौँ।
त्यो बङ्करबाट?
खोसेर पछि चाहिँ त्यसपछि त्योभन्दा अगाडि चाहिँ जान सकिएन क्या। अब
त्यो कस्तो अवस्था सर त्यहाँ चाहिँ? भूगोल मात्रै कारण हो र?
भूगोल पनि त्यति, भूगोल त उनीहरूको लागि एकदम चाहिँ अनुकूल हो, हाम्रो लागि चाहिँ प्रतिकूल नै हो।
हो
तैपनि उनीहरूको पूर्व तयारी के खासमा सबैभन्दा उनको पूर्व तयारी, शक्तिको चाहिँ स्टक शक्ति फोर्स अनि हरेक दृष्टिकोणले चाहिँ त्यो हो।
हो हो हो
दुई दुई पटक चाहिँ दोस्रो पनि त्यो फर्स्ट पनि त्यहाँ के भने 105 पनि भएको क्या, त्यहाँ 105 पनि भयो।
हो।
पूर्व उनीहरूलाई त सबै थाहा थियो।
पहिलो पटक झन् अझ थाहा रहेछ नि उहाँहरूलाई त यो भूगोल हुँदै आउँदैछ भन्ने कुरा।
थबाङबाट खेद्दै खेद्दै यहाँ चाहिँ सागबाट खेद्दै खेद्दै उहीँ खारा जाँदा उनीहरूलाई सबै थाहा थियो नि सर, थाहा थियो।
हो। बेलुका के भयो सर त्यसपछि तपाईँहरूलाई चाहिँ कति बजीसम्म चाहिँ तपाईँहरू त्यहाँभित्र बङ्करको वरिपरि पुगेको?
लड्यौँ सर हामी चाहिँ बङ्करमा। पछि चाहिँ हामी चाहिँ बिहानसम्म लड्यौँ लड्न त, त्यहाँ रातभरि लड्यौँ।
ए रातभरि है?
के किनभने त्यहाँ अब लास्टमा हामी जित्दैनौँ, हामी लडाइँ हार्छौँ भन्ने थाहा पाइसकेपछि पनि यो घाइतेहरूको सुरक्षाको लागि पनि हामी लड्नुपर्ने भयो क्या। घाइतेहरू थियो त्यहाँ होइन, त्यही त घाइतेहरूलाई पास गर्दा घाइतेहरूलाई झिक्नको लागि पनि हामी चाहिँ बिहानसम्म त्यहाँ त्यो उसलाई चाहिँ अड्याउने, त्यहाँ आर्मीलाई अड्याउने, बलक गर्ने, अनि घाइतेहरूलाई पास गरिसकेपछि हामीले बिस्तारै चाहिँ ब्याक हुने भन्ने पार्ट उसको चाहिँ कमान्डरको आदेश आइसकेपछि हामी बिहानसम्मै लड्यौँ।
झिक्नुपर्ने थियो। हो। ओहो, त्यो बिहानसम्म पनि तपाईँहरू कानेतारकै भित्र हुनुहुन्थ्यो भन्ने छ केही टिम है सर?
केही त्यो ऊ सपोर्ट फायरिङ गर्दै ब्याक हुँदै, सपोर्ट फायरिङ गर्दै ब्याक हुँदै गर्दा रोडमा आउने बेला हामी चाहिँ उज्यालै भइसकेको थियो। त्यो जो अहिले रोड छ त्यो रोडमा आउँदासम्म त उज्यालो नै भइसकेको थियो।
हो। ए
पछि केही टिम उता सल्यानतिर गयो, केही टिम उता गयो, हाम्रो टिम फेरि यताबाट चाहिँ चुनबाङतिर छिर्यो। त्यहाँ चाहिँ अलिकति नमजा नै भयो।
आर्मीको त भीषण नै फायर भयो भन्ने छ है सर, टाउको उठाउन नसकिने गरेर
हजुर, आर्मी अब त्यत्रो चारवटा स्टक फोर्स छ, अनि त्यहाँ हतियारको दृष्टिकोणले पनि सबै त्यहीँ छ, उनी चाहिँ चलायमान छन्, तयारीमा छन् होइन।
स्टक सेनाहरू छन् होइन? हो हो हजुर।
अनि पछि चाहिँ हामी फेरि कस्तो थियौँ भने उता गामबाट लड्दै लड्दै आएको, अनि चाहिँ थकावट पनि थियो हामीसँग, सबै कुराले चाहिँ हामी त कहीँ बिर्सिन पाएनौँ नि।
हो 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 हो
आर्मी गाम लड्यौँ, लिस्ने काम लडेर त्यहाँ थबाङ खेद्यौँ, थबाङ खेद्दै खेद्दै उहाँ चाहिँ साँग खेद्यौँ, साँग खेद्दै खेद्दै फेरि कहाँ खारा पुग्यौँ।
हजुर। हो हो।
हाम्रो यता जुत्ताको भित्र त हाम्रो त रगत आएर चाहिँ उ थियो क्या, पुरै चाहिँ खाला उर्तेर जुत्तामा रगत आउँथ्यो हाम्रो त, त्यो खुट्टाका खाला उर्तेर क्या हिँड्दा हिँड्दा बर्खाको टाइम थियो, अनि पानी पर्ने त्यहाँ जुत्ता खोल्न नपाइने, लखेट्टाको फर्ने के त्यहाँ लखेट्नु पऱ्यो क्या।
ओहो हो, त्यो फर्मेसनसँग हिँड्नै पर्यो। हो।
आर्मीलाई लखेट्दै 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 खारामा पुग्दाखेरि त हाम्रो त जुत्ताका खाला पुरै चाहिँ खुट्टाका खाला उर्तेर जुत्ताबाट रगत आउँथ्यो हाम्रो, त्यसो पनि भएको थियो।
अहिले हामी यो कुरा गर्न पो सजिलो छैन सर, युद्ध लड्न त सहज थिएन।
सजिलो छ थिएन नि सर यो हामी इतिहास
त्यो हिँड्दा हिँड्दै तपाईँको त्यो खुट्टाले रगत पुरै बगिरहेको छ त्यो खुट्टामा होइन सर?
खुट्टामा पुरै रगत बगेको छ, पाइला फाल्नै सकिन्न, तैपनि एउटा चाहिँ आवश्यकताले, एउटा चाहिँ जोस, एउटा क्रान्तिकारी भावनाले लड्नै पर्ने, हिँड्नै पर्ने त्यो बाध्यता थियो।
हो हो
अहिले भन्न सजिलो छ, अहिले आफैले गरेको कामहरू भन्दाखेरि पनि आफैलाई पनि अपत्यारो जस्तो लाग्ने के।
हो हो हजुर।
अहिले कोही युद्धको अनुभूति नभए साथीहरूले सुन्दाखेरि त यसले बडो ढाँट्छ भन्ने जस्तो नि लाग्छ होला, तर हामी प्रत्यक्ष भोगेर आएका मान्छेहरूलाई चाहिँ थाहा छ कि हामीले हिजो के गऱ्यौँ, तर अहिले के भयो।
हो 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 हो
यो अनुभूति हामीलाई चाहिँ कति बेला चाहिँ यसो सोच्दाखेरि अलिकति भिन्नै अनुभूति हुन्छ क्या।
हजुर। बिहान कति बजीतिर चाहिँ अब कमान्डरले रिट्रिट गराउनु भयो सर तपाईँहरूलाई चाहिँ?
करिब चाहिँ 4 बजीतिर होला सर हामीलाई।
तपाईँहरूको टिमलाई चाहिँ हुन त धेरै थियो त्यहाँ टिम चाहिँ होइन, 4 बजीतिर है सकिन्न भन्ने भने सर?
4 बजीतिर हामीलाई अब सकिन्न, अब शक्ति यहाँ धेरै छ, घाइते पनि धेरै भइसक्यो, त्यस कारणले अब चाहिँ रिट्रिट हौँ, अर्कोबाट प्लान गरेर आउनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ रिट्रिट 4 बजीतिर रिट्रिट गऱ्यो।
हो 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 सकिन्न भन्ने नि भयो।
अब चाहिँ सुनिश्चित अब सकिन्न, घाइतेहरू पास भइसके, तिमीहरू चाहिँ अब अफेन्स डिफेन्स सबै कुराहरू चाहिँ मिलाएर निस्क्यौ भन्ने आदेश आइसकेपछि अब सपोर्ट फायरिङ गर्दै हामी निस्किएर चाहिँ
हो मिलाएर निस्क्याउने। हजुर हजुर। टिम एकैपटक झिक्ने भन्ने पनि हुन्न फेरि होइन, मिलाउनु पऱ्यो, उसले पेलिहाल्छ।
हुँदैन सर, हुँदैन। एकपल्ट झिक्दा एकपल्ट हो उताको टिमलाई पास गर्नु पऱ्यो, यताको टिम चाहिँ लट्नु पऱ्यो।
हो हो।
त्यो चाहिँ करिब चाहिँ निस्किँदासम्म 5-6 बजिसकेको थियो सर हामीलाई।
ए लगभग उज्यालो है सर।
उज्यालो भइसकेको थियो। पारिबाट त हामीले एकछिन त हाका हाक गऱ्यौँ, अनि वारीबाट उनले हाँक्छन्, हामीले पारी डाँडामा गएपछि हामीले पनि हाँक्यौँ, आर्मीसँग कासम गाली गराएर पनि गऱ्यौँ।
आर्मीसँग गाली गरागर। हो जोस छ, रिस छ।
अब के गर्ने, अब हारेर फर्किने भयो, जोस छ, रिस छ, अनि पछि पक साला अर्कोबाट आउँछौँ हामी, अहिले त यस्तै भयो भन्ने खालको पनि के साथीहरू पनि त्यस्तो चाहिँ हुने कोही होइन, त्यस्तो भनाभन गर्दै चाहिँ त्यहाँबाट चाहिँ टिम ब्याक भयो सर।
हो ए हो हो।
त्यति
सर बिहान हेर्दा चाहिँ त्यो बङ्करको वरिपरि र त्यो काँडे तारको वरिपरि छरपस्त मात्रामा जनमुक्ति सेनाहरूको शवहरू थियो भन्ने छ, कतिको सत्यता सर?
बेला
खास गरेर काँडे तारमा
होइन सर, त्यस्तो हामीले चाहिँ अधिकांश चाहिँ घाइतेहरूको शव पनि हामीले पास गर्न सक्छौँ।
राति राति नै होइन, त्यहाँ स्वयंसेवकको टिम हुन्छ होइन?
राति त्यहाँ स्वयंसेवक टिम हुन्छ, अब चाहिँ स्वयंसेवक पनि गएको हुन्छ नि थुप्रो, अब त्यहाँ चाहिँ घाइतेहरू बोक्ने, केही कब्जा भए चाहिँ हतियार सामानहरू बोक्ने हामीसँग टिम हुन्छ, स्टकै हुन्छ, पूर्व तयारी हुन्छ।
हो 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 हो
त्यस कारणले हामीसँग वरिपरि घाइते भएर हामी पास गरिहाल्छौँ। अब चान्सले चाहिँ त्यस्तो अप्ठ्यारो ठाउँमा एक दुईजना छुट्ने कुरा छुट्टै हो, न त चाहिँ त्यो हल्ला हो, त्यो क्षति चाहिँ भयो, क्षति चाहिँ भयो।
हो। तर क्षति चाहिँ ठुलो मात्रै भयो भने सर?
अब दोस्रो पहिलोभन्दा दोस्रो झन् बढी भयो, पहिलोमा पनि धेरै क्षति भयो, धेरै घाइते झन् धेरै भइयो।
हो। घाइतेहरू पनि थुप्रै होइन सर पहिलोमा पनि?
घाइते चाहिँ पुरै चाहिँ माथिबाट उस के छ भने उनीहरू देखिनै पर्दैन के, जुन ग्रेनेडहरू चार्ज गरेर लटाइदिने भने चाहिँ त्यो आएर तल पड्किने, एउटै ग्रेनेडले यत्रो चाहिँ टिमलाई 4-5 जना टिमलाई क्षति गर्छ नि भन त।
ए हो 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 हो
यो ग्रेनेड लाग्ने बित्तिकै घाइते त फेरि लट्न नसक्ने ब्याक हुने भइहाल्यो टिम।
हो हो।
त्यसो भए त्यो भूगोलले पनि अलिक ग्रेनेडले बढी गरेको छ, भूगोल पनि प्रतिकूल भयो, अनि त्यसपछि ग्रेनेडले बढी क्षति गर्यो।
ग्रेनेडले चाहिँ बढी होइन सर? अनि भूगोल पनि एउटा पक्ष हो। हजुर हजुर
त्यस कारणले घाइते चाहिँ धेरै मात्रामा घाइते भयो त्यति बेला।
हजुर हजुर।
अनि त्यो घाइते हामीले पास गरिसक्यौँ। अब
कतातिर लाग्नुभयो सर तपाईँहरू पहिलो खारा हानेपछि?
हामी त्यसपछि रोल्पातिर अर्को सी कम्पनी गयो सर।
रोल्पातिरै हो? ए
अनि हामी चाहिँ यतै आयौँ, पूर्वी रुकुमतिर आयौँ।
ए
पूर्वी रुकुमबाट हामी गाममा के अरे यता काँक्रीमा गयौँ सर। हामी काँक्री गाबाङमा गयौँ, त्यहाँ एक महिना बस्यौँ।
ए ए हजुर।
पछि घाइतेहरूलाई चाहिँ यहाँ जनवादी गाउँ भन्छ त्यहाँ राख्यो।
ए हजुर।
त्यहाँ इन्डियाको डक्टरहरू आउनुभएको थियो, पछि मलाई पनि हल्का चाहिँ यहाँ पछाडि एउटा छिर्का लगाएको थियो, त्यो त केही लाग्दैन, त्यही पनि त्यो तान्नु पऱ्यो भनेर गएको थिएँ।
हजुर। ए हजुर।
हिन्दी बोल्नुहुन्थ्यो डक्टर साहब भन्ने, उहाँसँग भेटघाट भयो।
ए हजुर। हजुर।
जनवादी गाउँमा घाइतेहरूको उपचार भयो।
ए
लाबाङदेखि पाल्नुपट्टि एउटा जनवादी गाउँ भन्ने छ, सुनबाङदेखि खोल्नुपट्टि।
हजुर। त्यो घाइतेहरूको सुरक्षाको लागि पनि होला सायद तपाईँहरू ती वरिपरि राखेको होइन तपाईँहरूको कम्पनी?
हजुर सर, त्यही हो। यता चाहिँ यता बागलुङतिर बलक गर्नुपर्ने भयो, हाम्रो टिम यता भयो, अर्को सी कम्पनी रोल्पातिर गएर बलक गर्नुपर्ने, अनि घाइतेलाई चाहिँ बिचमा राखेर उपचार गर्नुपर्ने।
हो। ए हजुर
त्यो शिविर नै चल्यो।
हजुर। शिविर नै चल्यो भने सर?
इन्डियाबाट ठुलो डक्टर आउनुभएको थियो, पार्टीले पठायो होला सायद, इन्डिया पार्टीले।
हो। हजुर।
त्यहाँ ठुलो शिविर चल्यो, एक महिनासम्म चल्यो।
ए रुकुम खाराको त्यो पहिलो हमला चाहिँ असफल हुनुमा भूगोल र तपाईँको आर्मीको शक्तिहरू, त्यसपछि प्राविधिक तयारी पनि भइहाल्यो नै, तर त्यो सँगसँगै फेरि जनमुक्ति सेनाहरूको विजयको उन्माद पनि भन्छन् नि सर, होइन सर?
हजुर एकदम एकदम सर। जनमुक्ति सेनाहरू पनि अलिक हाउसे के, अब जस्तै उता चाहिँ के भन्छ त्यो लिस्ने पनि कब्जा गरिहाल्यौँ दिउँसै, गाम पनि कब्जा भइहाल्यो, त्यसपछि थबाङको पनि भागिहाल्यो, साँककोलाई पनि खेदिहाल्यौँ, खेदिरहेको छौँ क्या, भाग्ने भन्दा त हामीले खेदिरहेको छौँ।
हो हो। गाम पनि कब्जा भइहाल्यो, सागको पनि भागेको छ। हो
खेद्दै खेद्दै जाँदाखेरि अलिकति हाम्रो टिममा हाउसियो, अब यो चाहिँ हारको मानसिकतामा छ, अब यसलाई त हामी जहाँ पनि कब्जा गर्छौँ भन्ने चाहिँ जनमुक्ति सेनाको चाहिँ अलिकति हाउसिने जोसिने एउटा चाहिँ बानी।
हो हो हो
त्यसपछि त्यहाँ अब के भन्छ त्यसलाई चाहिँ तयारी पनि भएन, त्यहाँ सर्वे पनि केही भएन, रेकीसेकी केही भएन, अनि उनीहरूको पनि शक्ति पनि बढी भयो।
हो। हजुर सर। हो
यिनी सबै दृष्टिकोण अनि भूगोल पनि प्रतिकूल नै हो त्यो हाम्रो लागि।
हो।
त्यस कारण यिनी सबै कुराहरूले चाहिँ
एका साइड त पुरै भिरालो नै हो नि सर होइन? भूगोलको कुरा गर्न छुट्यो अगाडि।
एका साइड हजुर एका साइड भन्दा पनि त्यो पराय चाहिँ भूगोल नै छ। त्यो आर्मीहरूले पराय चाहिँ टपमा नै सजिलो हुन्छ कि जुनसुकै आर्मी पक्ष वा विपक्ष जसले चाहिँ माथि टप कब्जा गर्न सक्छ त्यसलाई चाहिँ लड्न सजिलो हुन्छ।
हो हो हजुर।
त्यस कारण त्यो टपमै छ। अनि उतापट्टि पनि अब भिरै छ, अनि यतापट्टि अलिकति सहज भनेको यतापट्टि पनि पुरै ताछ्या छ क्या, त्यहाँ पुरै चाहिँ ताछेर चाहिँ गिर्ने चार्जर लोटाउने बित्तिकै तलै आएर पड्किने त्यस्तो खालको वातावरण बनाएको छ त्यहाँ, भूगोल त्यस्तो बनाएको छ सर।
हो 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 हो। भूगोल त्यस्तो होइन सर?
त्यसो भए हाम्रो लागि प्रतिकूल भूगोल हो, त्यो प्रतिकूल हो।
हजुर। हो
त्यही पनि त्यहाँको त्यो पहिलाको त्यो मेजर साहबको टिम मात्रै भए हामी कब्जा गर्न सक्थ्यौँ होला सायद।
हो हो।
त्यहाँ चाहिँ चार ठाउँको केन्द्रीकृत हुँदाखेरि शक्ति पनि तिनीहरूको बढी भयो।
हजुर हजुर
अनि त्यस कारणले पनि हामीलाई चाहिँ अलिकति असफलतामा पुग्ने त्यति कारणहरू छन्।
हजुर। तपाईँ निरन्तर रूपमै जनमुक्ति सेनामै खट्नुभयो र त्यसपछि 62-63को त्यो जनआन्दोलन सँगसँगै त्यो शान्ति सम्झौता सँगसँगै ब्यारेकीकरण भयो सर, होइन?
हजुर सर, हजुर
म थोरै तपाईँको ब्यारेकीकरणतिरका ती कुराहरू पनि गरिहालेँ।
हजुर
त्यसपछि तपाईँहरूलाई चाहिँ ब्यारेकबाट चाहिँ खास गरेर राजनीतिक सङ्गठनको लागि नै भनेर चाहिँ निकालिएको थियो नि सर, होइन?
एकदम सर। त्यहाँ हजुरले भने जस्तै कति 7वटा डिभिजन जनसेनाको अनि 21 डिभिजन वाइसिएल भन्ने पार्टीले नीति ल्यायो।
जनमुक्ति सेना 21 डिभिजन चाहिँ वाइसिएल।
पार्टी नीति ल्याइसकेपछि पछि के भन्यो भने कमान्डरहरूले के भन्यो, यदि पछि त ब्यारेकमा त हाम्रो फेरि नयाँ नयाँ साथीहरू गएका थिए, यो त हामीलाई थाहै छ।
हजुर। हो हो।
त्यस कारणले अलिकति बाटा टाटा अलिक कमान गर्न सक्ने खालका युवाहरू चाहिँ जिल्लातिर जानु पर्यो। अब जिल्ला त पुरै वाइसिएलमै बनाउने हो, अनि यहाँ ब्यारेकमा त अलि उस्ती गरेर बसाइन्छ भन्ने खालको चाहिँ पार्टी जुनियर पनि बसाइहाल्छ भन्ने भयो।
ए हो हो, जुनियरहरू बस्यो भने भइहाल्छ भन्ने भयो। हजुर
त्यसपछि त्यहाँ छानी छानी पठायो क्या, अनि हाम्रो छानी छानी पठाएको थियो।
हजुर। राम्रा चाहिँ छानी छानी पठायो नि सर।
हाम्रोबाट त मार्सलहरू, रविहरू, सुबोधहरू, विमर्श हामी सबैलाई चाहिँ जिल्लामा जाऊ वाइसिएल कमान गर भनेर त हामी त मार्शल इन्चार्ज रवि अध्यक्ष भएर त हामी सदस्य भएर त वाइसिएलको जिल्ला चलायौँ हामीले पहिलो वर्ष।
हो हो। ए हजुर
त्यसपछि आइसकेपछि पुरै रुकुम चाहिँ हामीले जिल्लामा चाहिँ वाइसिएलमै पनि बनायौँ।
हजुर।
जिल्ला रुकुम जिल्ला पुरै रातै बनायौँ हामीले।
हो।
पछि चाहिँ जिल्लामा त के हुन्थ्यो भने त्यति बेला क्या, अहिले सम्झिँदा मलाई अचम्मै लाग्छ, एकजना वाइसिएलको सदस्यले जिल्लाको त्यो पुरै जीपर्का चलाउँथ्यो क्या।
हजुर हजुर। हो
जीपर्का डिएसपी साहबले पनि एउटा वाइसिएलको सदस्यले भने मान्नु पर्थ्यो क्या।
हो, त्यो थियो माहौल है।
रुकुमको हकमा त्यो थियो, रुकुम रोल्पाको हकमा त्यो थियो।
हो। हजुर।
हामीले रुकुममा हामीले प्रत्यक्ष चलायौँ। एकजना वाइसिएलको सदस्य जिल्ला सदस्यले डिएसपी साहबलाई, डिएसपी साहब यो तपाईँले गर्न पाइएन भने त हुन्छ सर भने आदेश माने, वाइसिएलको आदेश मान्थ्यो डिएसपी साहबले।
भन्ने अवस्था थियो। हो
अहिले एकजना पुलिसको सिपाहीले मान्दैन।
हो।
तर यो वातावरण बिग्रियो, किन बिग्रियो यो मलाई चिन्ता लाग्छ। यो सबै हाम्रो टुटफुट अनि त्यो कोही चाहिँ अवसरवाद, दुनियाँदार, यिनी हरेक कुराले चाहिँ यो चाहिँ हाम्रो विडम्बना, यत्रो इतिहासलाई चाहिँ अहिले बचाइराख्नु पर्थ्यो, हाम्रो एकता भइराख्नु पर्थ्यो, अनि हामी चाहिँ अलिकति चाहिँ कमानमा बसिराख्नु पर्थ्यो।
हजुर। हो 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 हो
यी सबै कुराले चाहिँ हामी अलिकति पार्टी सानो हुनु अनि हामी गरेको त्यत्रो लगानी चाहिँ क्षतिविक्षत हुनु, यो दुःख लाग्छ सर अहिले सम्झिँदाखेरि।
हो। हामी यति बेलामा चाहिँ त्यो जनयुद्धको उद्गम स्थल र केन्द्रीय आधार इलाका नै रोल्पा रुकुम हो सर।
हजुर
यस्तो भूमिमा, यस्तो महत्त्वपूर्ण ऐतिहासिक भूमिमा बसिराखेका छौँ होइन।
हजुर
यो आफैमा पनि शहीदहरूको गाउँ, घाइतेहरूको गाउँ, जनमुक्ति सेनाहरूको गाउँ होइन, जहाँ चाहिँ प्रत्येक घरले त्यो जनयुद्धमा त्याग गरेको छ, बलिदान गरेको छ।
हजुर
त्यो जनयुद्धलाई कहीँ न कतैबाट चाहिँ त्यो जनयुद्धमा सघाएको छ सर।
छ सर।
कुनै पनि घरहरू अछुतो छैनन् जनयुद्धबाट होइन सर।
हजुर
त्यो हिजो त्यो तपाईँ 55-56मा चाहिँ भूमिगत हुँदा सन्देशजीले त्यो युवा अवस्थामा, किशोर अवस्थाको त्यो सन्देशले त्यति बेलामा देखेका सपनाहरू, म समाज यसरी परिवर्तन गर्छु, मुलुक यसरी परिवर्तन हुनुपर्छ, म यहाँको मान्छेको चेतना यसरी परिवर्तन गर्छु भनेर जसरी त्यो जनयुद्धमा लामबद्ध बन्यो नि सर, हतियार उठायो नि, त्यो शान्ति वार्तापछि लामो समय युद्ध लडेर छातीमा टाउकोमा बमका छर्राहरू बोकेर फर्किँदै गर्दाखेरि चाहिँ त्यो समाज कहाँ थियो सर? आज त्यो समाज कहाँ छ सर?
त्यही त विडम्बना यहाँनिर लाग्छ मलाई। अब चाहिँ हिजो 55 सालतिर हामीले चाहिँ खासमा हुन त हामी चाहिँ माओवादीको खोरबाट जन्मिएका बच्चाहरू हौँ, त्यस कारणले चाहिँ माओवादी आस्था विचार हाम्रो बाबुबाजेदेखि नै आयो, भोलिसम्म पनि रहिरहन्छ यो त।
हो। हजुर हजुर।
मलाई त के लाग्छ भने सबै सिद्धिगयो नि म एक्लै भए पनि माओवाद छोड्दैन भन्ने लाग्छ मलाई कि।
हो हो।
त्यस कारणले त्यति बेला अब यो निरङ्कुश राज्य व्यवस्थालाई फालेर, जरैदेखि उखेलेर फालेर यहाँ जनवादी व्यवस्था स्थापना गर्ने, दुखी गरिब सर्वहारा वर्गको दिन ल्याउने भन्ने एउटा चाहिँ जो स्कुलिङ हुन्थ्यो हामीलाई, त्यही ढङ्गले अब चाहिँ कोही चाहिँ अरबपति बनेर चाहिँ महलमा बसेर चाहिँ राज गर्ने, कोहीले यहाँ दिनभरि घाँस दाउरा काटेर खाना नपुग्ने साँझ बिहान, त्यो व्यवस्थालाई अन्त्य गर्ने र सबै सम्मान हुने भन्ने चाहिँ उद्देश्यका साथ र त्यही स्कुलिङका साथ हामी चाहिँ जनयुद्धमा लागेका थियौँ।
हजुर। हो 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 हो।
लाग्दै गर्दाखेरि अब चाहिँ राजनीतिक परिस्थिति त्यो समयले फेरि एउटा चाहिँ कोल्टो फेरिसकेपछि हामी चाहिँ फेरि शान्ति प्रक्रियामा जानुपर्ने, अनि फेरि शान्ति प्रक्रिया गएर फेरि चाहिँ गाउँ फर्किनुपर्ने अवस्था।
हजुर। हो
हामी यो यसरी गाउँ फर्क्यौँला, भोलि चाहिँ जनयुद्धले यो स्थिति होला भन्ने त्यो चाहिँ चेतना पनि त्यो चाहिँ हामीले अनुभव पनि गरेका थिएनौँ। हामी सबै सारा चाहिँ यहाँ जनयुद्ध हामी सफल पार्छौँ र हामीले भने जस्तो व्यवस्था निर्माण गर्छौँ भनेर नै हामी जनयुद्ध लाग्यौँ।
हो हो।
तर पछिल्लो पिरियडमा खासमा यो नेताहरूकै घमण्ड भन्छु म खासमा। हाम्रा जो जो माओवादी नेताहरूले त यो आफ्नो जीवनलाई चाहिँ समर्पण गरेर त्याग गरेर चाहिँ बलिदानको कोठामा चाहिँ चुक्ता हुने एउटा चाहिँ सङ्कल्प बोकेर जनयुद्ध लाग्यो भने नेताहरू त अहिले आएर चाहिँ तिनी अवसरवादी यथास्थितिवादी काङ्ग्रेस एमालेका नेताहरू जस्तै अवसरवादी चिन्तन बोकेर टुटफुट हुने, मैले यो पद पाएन, मैले ऊ पद पाएन भन्ने खालका जो चाहिँ प्रवृत्ति छन् र टुटफुट हुन्छन्, यी टुटफुट हुने नेताहरूलाई म एकदम चाहिँ घृणा लाग्छ क्या अहिले।
हजुर हजुर सर। हो हो।
त्यसमा वास्तवमा अहिले चाहिँ
आज हेर्नुहोस् त त्यो माओवादी धार कति छ?
धार कति छ हेर्नुहोस्, त्यो धार सबै जस्तै अहिले हामी 64 सालमा जो हामीले चाहिँ ल्याएको बहुमत जो सिट छन् त्यो जनमतलाई हामीले जोगाइराख्न सकेको भए अहिलेसम्म चाहिँ जनयुद्धले उठाएका मुद्दा र एजेन्डामा हामी पुग्न सक्थ्यौँ क्या।
हो हो
त्यति बेला चाहिँ जनताले विश्वास गरे नि हामीलाई, अनि धन्दै धन्दै 2/3 चाहिँ बहुमत हामीले ल्याएका थियौँ भनेपछि त्यत्रो मतलाई चाहिँ अब बचाउन नसकेर अहिले टुटफुट वैद्यले पनि के गर्न सकेर, विप्लव दाइले पनि के गर्न सकेका छन्, विप्लव दाइ नउर्सिया हुन्छ भन्छ उहाँलाई पनि, उहाँले पनि के गर्न सक्नु कि चाहिँ नयाँ गरेर प्रचण्डभन्दा अलिकति छुट्टै राम्रो गरेर देखाइदियो भने उहाँ गर्नुभयो, हामी पनि त्यति लागौँ भन्ने हुन्थ्यो।
हो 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 हो
उहाँले पनि उता गएर बलै चाहिँ यताको प्रचण्डको शक्तिलाई कमजोर बनाउनु भयो, गर्न केही सक्नु भएन।
हो
अब वैद्य बाले पनि उही मेरै गोरुको भारे टक्का भने जस्तै अब उहाँले पनि अब ठिक छ, सिद्धान्तको हिसाबले उहाँले राम्रो आफ्नो एजेन्डा छोड्नु भएको छ भने त्यो कुरा ठिक छ, तर अवस्था अनुसार चाहिँ परिवर्तन त हुनुपर्छ नि क्रान्तिकारीहरू त।
हो हजुर हो
भनेपछि प्रचण्डले चाहिँ अवस्था अनुसारको चाहिँ एजेन्डा चेन्ज गर्दै जानुभएको छ।
हो
अहिले जेनजी एजेन्डाहरू भए, त्यसपछि यो राजसभाहरूका एजेन्डा त सबै प्रचण्डको एजेन्डा हो नि पहिला त।
हो
त्यस कारणले अब यो टुटफुट हुने नेताहरूको चाहिँ गल्ती नै हो।
हो
त्यस कारणले प्रचण्डको पनि आफ्ना सहयोद्धालाई बचाइराख्न नसक्नु उहाँको पनि कमजोरी मलाई लाग्छ क्या।
हो
अब चाहिँ उहाँ मात्रै महान हो, एकदम चाहिँ विद्वान हो भनेर म प्रचण्ड पनि भन्दैन।
हो हो
प्रचण्ड पनि अलि अराजक नै हुन् क्या, उनले आफ्ना सहयोद्धाहरूलाई आफ्ना चाहिँ वरिपरिकालाई बचाउन सक्नु पर्थ्यो क्या।
हो।
त्यस कारणले कि
पार्टीमा रहिरहने वातावरण बनाउनु पर्छ।
वातावरण बनाउन सक्नु पर्थ्यो, कि कारवाही गर्नु पर्थ्यो, कि चाहिँ आफूसँग रहिराख्ने वातावरण बनाउन सक्नु। कारवाही गरेर चाहिँ चेतावनी दिएपछि अरू पछि टुटफुट भएर जाने मान्छेहरू त रोकिन्थ्यो नि।
हो,
त्यस कारणले कारवाही गर्न पनि नसक्ने, क्षति हुन बचाउन सक्नु पर्थ्यो।
त्यो क्षति हुनुबाट चाहिँ बचाउन सक्नु भएन।
प्रचण्ड गल्ती त्यो लाग्छ मलाई, न त प्रचण्ड भनेको डाइनामिक नेता हुन्, तर टुटफुट गएर जानेहरूले केही गर्न, आहुतिले पनि केही गर्न सक्नु भएको छैन।
हो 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 हो
अनि हाम्रो रुकुमका चाहिँ हेमन्तले पनि केही गर्न सक्नु भएन। अब जनार्दन शर्मा पनि अहिले चाहिँ पार्टी फुटालेर प्रगतिशील पार्टी राख्नुभयो, उहाँलाई हामीले नगर्नुहोस् भने हामी त उहाँ त चाहिँ जनयुद्धकालदेखि हाम्रो चाहिँ कमान्डर हो, अनि हाम्रो रुकुमको चाहिँ अभिभावक हो, जिल्लाको चाहिँ हाम्रो नेता हो, उहाँ एकदम आदरणीय चाहिँ त्यत्रो देशको अर्थमन्त्री गृहमन्त्री खाइसक्नु नगर्नुहोस् सर भने हामीले त्यो प्रगतिशील पार्टी बनाउनु भयो।
हो हो। जिल्लावासी पनि। हो
त्यही पनि हामी एउटा चाहिँ नैतिकताको हिसाबले चाहिँ हामीले रक्षाको लागि हामीले सुरक्षा गऱ्यौँ उहाँलाई।
हो
तर चाहिँ यो टुटेर जाने फुटेर जाने मान्छेहरूले गर्न केही सकेका छैनन्।
हो।
यो टुटफुट नै यो सबै कुराको यो दोष हो जस्तो लाग्छ सर मलाई।
समग्रमा चाहिँ हिजो त्यो जनयुद्धदेखि यो शान्ति प्रक्रियाका यी बाटाहरूसम्म आइपुग्दै गर्दाखेरि चाहिँ जनतालाई दिएको साथ सहयोग र त्यो जनमतले चाहिँ सुरक्षित गर्न सकिएन र हामी बिचको तुटफुट र एक यो पार्टी विभाजनले नै सबैभन्दा बढी चाहिँ पार्टीलाई आज यो स्थानमा पुर्यायो भन्ने होइन सर तपाईँको कुरा?
एकदम सर, एकदम। जति गरे पनि जनताको चाहिँ शक्ति नै ठुलो कुरा हो नि त यो त होइन।
हो हो।
अब चाहिँ एउटा जनमत
हिजो 64मा त्यो जनमत आज हामी 82सम्म आउँदा चाहिँ त्यो सुरक्षित हुने ठाउँ रहेन।
रहेन। अब त्यो 64मा आएको जनमतलाई यथावत एकदम चाहिँ सुरक्षित राख्न सकेको भए त त्यति बेला त अलिअलि के भइदियो भने अब सत्ताको अनुभव पनि कम भयो हाम्रो पार्टीलाई।
हजुर, भएन।
हामी भर्खर युद्धबाट आएको, अनि त्यसपछि के भन्छ संसदीय व्यवस्थाको चाहिँ अलिकति अध्ययन अनुभव पनि कम भएर पनि यथास्थितिवादीहरू काङ्ग्रेस एमाले चाहिँ घुमाइदिए, रिँगाइदिए।
हो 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 हो।
अब हामीलाई राम्रोसँग चाहिँ संसद चलाउन दिएनन्, मन्त्रालय चलाउन दिएनन्।
हजुर हजुर
त्यो त आफ्नो अनुभवको कमी पनि भयो हाम्रो नेताहरूमा।
हजुर सर।
तर पनि टुटफुट भएर तेरोभन्दा राम्रो म गर्छु भन्दा पनि कसरी राम्रो हुन्थ्यो भनेर नेताहरूले सोचेर नफाटेर त्यो मतलाई जनमतलाई चाहिँ जोगाइराख्न सकेको भए आज चाहिँ यो रासोपा भन्ने पार्टी पनि आउँदैन थियो, वैकल्पिक शक्ति पनि आउँदैन थियो।
हो हो
अनि देश त चाहिँ जति जे गरे पनि जसले शक्ति जसले चाहिँ सिट ल्याए पनि माओवादी एजेन्डामा चलेको छ नि देश त।
हो
अहिले पनि यो राजसभाको एजेन्डा के छ भने त्यो माओवादीले जे भनेको त्यही त छन् नि।
हो
माओवादी एजेन्डा बोकेर राजसभा आयो त वैकल्पिक जनताले चाहिँ विचार गरेको यो त खासमा।
हो
त्यस कारणले सबै एजेन्डा माओवादीकै हुन्।
हो। खास गरेर लड्ने वर्ग नै पछाडि पनि छ।
पछाडि लड्ने वर्ग पछाडि छ नि अहिले त सुकिला मुखियाहरूले चाहिँ कब्जा गरिसके नि। अब त देशमा चाहिँ अब त्यही माथि मन्त्रालयमा उनीहरू नै हुन्छन् अगाडि, हालिमुहाली उनीहरूकै हुन्छ, उनीहरू नेताको वरिपरि तिनीहरू गएका हुन्छन्।
हो हो, हालिमुहाली नेताको त्यो वरिपरि पनि।
भनेपछि त्यस्ता मान्छेहरूले पनि के त्यो सबै संसदीय व्यवस्थाभित्रको र यिनीहरूको चाहिँ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने मेरो चाहिँ अलिकति त्यो लाग्छ कि मलाई त्यस्तो। अब एकपल्ट ती मान्छेहरूले साँच्चीकै तिनी चाहिँ अलि तिनीहरूले के सोच्नुपर्छ भने रुकुम रोल्पाका जनताले त्यत्रो दुःख पाएर तिनीहरूलाई चाहिँ कुन ढङ्गले हो तिनीहरूलाई चाहिँ एउटा सुविधा दिनुपर्छ भन्ने सबैले राज्यले हेर्ने दृष्टिकोण नै सपोर्ट गर्नुपर्छ, विशेष गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ भन्ने लाग्छ कि मलाई।
हजुर, राज्यले हेर्ने दृष्टिकोण चाहिँ फरक बनाउनुपर्छ भन्ने होइन, विशेष रहनुपर्छ। हजुर, हस् सन्देश सर, आज भेटघाट भयो र महत्त्वपूर्ण कुराकानी भए। हामी रुकुम खाराको विषयमा पनि कुराकानी गऱ्यौँ।
हिजो भर्खरै त्यो खारा ब्यारेक हेरेर आएको, तपाईँले युद्धका कुरा गर्दै गर्दा म त्यो युद्धमा पुगे जस्तो अनुभूति पनि भयो सर। आज यो आधार क्षेत्रमा आएर यो तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ता खिच्ने अवसर पाइयो। यो समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
ल धन्यवाद सर हाम्रो टप नेपाल टिभीलाई। अब।